सबैलाई जय मसीह। आज म तपाईँहरूको बिचमा फेरि पनि म परमेश्वरको वचन लिइकन आएको छु अनि यो वचनले निश्चय नै तपाईँहरूलाई केही सहायता पुर्याउनेछ भन्ने कुरा म विश्वास गर्छु। आउनुहोस्, आज हामी व्यवस्थाको किताबबाट व्यवस्था 6 अध्यायको 6 पददेखि हामी केही कुरा हेर्नेछौँ। यहाँ यसरी लेख्दछ, मोसाले इजरायलीहरूलाई यहाँ आज्ञा गरिरहेका छन्, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर र ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख र ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख भनेर यहाँ मोसाले इजरायलीहरूलाई आज्ञा गरेको कुरा हामी पाउँछौँ। जुन व्यवस्थालाई, जुन परमेश्वरको वचन चाहिँ मोसाले परमेश्वरबाट पाएका थिए, त्यो वचन इजरायलीहरूलाई उनले भन्दै गर्दाखेरि उनले इजरायलीलाई के भन्छन् भने, मैले सुनाएका यी परमेश्वरका वचनहरू, यी परमेश्वरको व्यवस्था चाहिँ तिमीहरूले आफ्नो मनमा राख र तिमीहरूको आफ्ना छोराछोरीलाई यो होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर र ती आफ्नो हातमा चिन्हको लागि कसिराख र ती आफ्ना निधारमा बाँधिराख र आफ्नो घरको चौकस र मूल ढोकाहरूमा लेख भनेर मोसाले एउटा आज्ञा, एउटा हुन्छ नि सुझाव इजरायलीहरूलाई दिएको कुरा हामी पाउँदछौँ प्रियहरू। अनि यो वचनबाट हामीले के कुरा सिक्न सक्छौँ भने, हामीले परमेश्वरको वचनलाई कति धेरै आदर गर्नु पर्दो रहेछ। हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा होसियारी साथ राख्नुपर्ने, अनि हामीले परमेश्वरको वचनलाई होसियार साथ पालन गर्नुपर्ने, पालन गर्नु मात्रै पर्ने होइन, आफ्नो परिवारलाई होसियारी साथ यो वचनमा हिँड्न सिकाउने कुरा पनि बाइबलले बताउँदछ प्रियहरू। होसियार साथ आफ्नो छोराछोरीहरूलाई सिकाऊ भनेर भन्दछ, अर्थी देऊ। अनि घरमा बस्दा, बाटोमा हिँड्दा, एनी टाइम हेर्नुहोस् त, तिमीहरू जे कुरा पनि गर्छौ, तिमी काम गर्दा होस्, तिमीहरू हिँड्दा होस्, तिमीहरू सुत्दा ढल्कदा, हरेक समय यो परमेश्वरको वचनको चर्चा गर भनिकन मोसाले जसरी इजरायललाई आज्ञा गरे नि, आज यो वचनले हामीलाई यही कुरा सिकाउँछ प्रियहरू। हामीले परमेश्वरको वचनलाई कहाँ राखेका छौँ प्रियहरू? यहाँ त के भन्छ भने घरको चौकस हुँदी भन्छ, घरको चौकस र ढोका, मूल ढोकाहरूमा त्यसलाई लेखेर राख भनिकन भन्दछ। यहाँ मोसाले एउटा कुरा सिकाइराखेको छ प्रियहरू, म सिकाइरहनु भएको छ कि साँच्चै नै परमेश्वरको वचन चाहिँ कति महत्त्वपूर्ण छ प्रियहरू। आज हामीले धेरैचोटि परमेश्वरको वचनलाई अवहेलना गरेका छौँ प्रियहरू, किनकि हामीले यसलाई दिनुपर्ने महत्त्व आज हामीले बिर्सिएका छौँ प्रियहरू। आजभन्दा धेरै समय अगाडि प्रियहरू, मानिसहरू, मैले यस्तो यस्तो देखेको थिएँ आजभन्दा धेरै समय अगाडि कि मानिसहरूले परमेश्वरको वचनलाई यति धेरै आदर गर्थ्यो, मानिसहरूले परमेश्वरको वचनलाई यति धेरै हुन्छ नि, यसमा चाहिँ शक्ति छ भन्ने कुरामा चाहिँ विश्वास गर्थ्यो। मानिसहरूले धेरैचोटि आफू कुनै लामो यात्रामा जाँदै गर्दा परमेश्वरको वचन, यो बाइबललाई आफ्नो साथमा बोकेकन, किनकि साथमा लिइकन उनीहरू यात्रा गरेको कुरा हामी पाउँछौँ। अनि म आफै पनि धेरैचोटि धेरै लामो यात्रा गर्दै गर्दाखेरि प्रार्थना गरेर अनि वचनलाई आफ्नो यो बाइबललाई आफ्नो ब्यागमा बोकेर म धेरैचोटि परमेश्वरको हुन्छ नि यात्रामा जाँदै गर्दाखेरि मैले यो बाइबललाई आफ्नो साथमा लिएर हिँडेको मलाई थाहा छ प्रियहरू। किनकि मलाई के महसुस हुन्थ्यो भने परमेश्वरको वचनमा चाहिँ शक्ति छ, यसले चाहिँ मलाई सुरक्षा दिन्छ, यसमा चाहिँ साँच्चै नै परमेश्वरको जीवन छ भन्ने कुरामाथि मैले विश्वास गरेको थिएँ। अनि धेरैचोटि मैले धेरै मान्छेहरूलाई त्यसरी देखेको थिएँ जसले परमेश्वरको यो वचनलाई, यो बाइबललाई चाहिँ त्यसरी महत्त्व दिइकन आफू जहाँ जाँदै गर्दाखेरि पनि उनीहरू लिएर हिँडेको कुरा मैले देखेको थिएँ। अब मैले भन्न खोजेको जहाँ हिँड्दै गर्दाखेरि अब हामीले जहीँ लिएर जानुपर्छ भन्ने कुरा होइन प्रियहरू, तर यसलाई दिनुपर्ने महत्त्व चाहिँ हामीले बिर्सेका छौँ प्रियहरू। धेरैचोटि हामी चर्चमा जाँदै गर्दा आज मैले एउटा दुःख लाग्दो कुरो, एउटा सत्यता कुरा के छ भने आजको जेनेरेसन अनि आजको यो समयमा आज हामी धेरैचोटि चर्च जाँदै गर्दाखेरि हामी बाइबलहीन भएर जान्छौँ प्रियहरू। हामी चर्चमा जाँदै गर्दाखेरि हामीसँग हातमा बाइबल हुँदैन, हामी सुन्छौँ, हामी हो पास्टरले अगुवाले भनेको वचन सुन्छौँ, ताली बजाउँछौँ, गीत गाउँछौँ र विभिन्न कुरा गर्छौँ, तर हामी बाइबलहीन सङ्गति हामी गइरहेका हुन्छौँ। हामीलाई यसको महत्त्व थाहा छैन प्रियहरू। तर मोसाले इजरायलीहरूलाई यसको यो विषयमा सिकाउँदै गर्दाखेरि उनले होसियारी साथ यसको पालन गर, होसियारी साथ यसलाई आफ्नो मनमा राख, आफ्नो छोराछोरीलाई सिकाऊ र तिमी जहाँ जान्छौ त्यो ठाउँमा जाँदै गर्दा तिमीहरूले यसको चर्चा गर भनिकन मोसाले इजरायलीहरूलाई आज्ञा दिएको, यो कुरा सिकाएको कुरा हामी पाउँदछौँ प्रियहरू। त्यो भएको कारणले गर्दा आज हामी धेरैचोटि म आफै पनि प्रियहरू, मैले हजुर तपाईँहरूलाई मात्रै होइन तर म आफैलाई यो वचन म आफै भनिराखेको छु कि साँच्चै नै हामीले यो समय परमेश्वरको वचनप्रति हुन्छ नि, परमेश्वरको वचनलाई दिनुपर्ने महत्त्व दिनु आवश्यक छ प्रियहरू। हामीले परमेश्वरको सम्झना गर्नु आवश्यक छ। हामी परमेश्वरको व्यवस्थामा फर्किनु आवश्यक छ प्रियहरू, किनकि हामीले परमेश्वरको वचनलाई दिनुपर्ने महत्त्व हामीले दिन छोडेका छौँ प्रियहरू। हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्ने कुरा, हामीले परमेश्वरको राज्यको सम्झना गर्नुपर्ने, उहाँको राज्य र धार्मिकतालाई खोज्नुपर्ने कुरालाई हामीले धेरै टाढा राखेका छौँ प्रियहरू। हामी अहिले कुन अवस्थामा जिराखेका छौँ भन्ने कुरा त्यो तपाईँ हामीलाई सबै कुरा थाहा छ प्रियहरू। त्यो भएर आज म तपाईँहरूलाई यो वचनद्वारा यही भन्न चाहन्छु कि परमेश्वरको वचन चाहिँ हामीले हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा, हामी जहाँ जाँदा होस् हामीले परमेश्वरको वचनमाथि भरोसा गर्ने कुरा, यसलाई दिनुपर्ने महत्त्व दिनुपर्ने कुरा हामीले दिनुपर्छ प्रियहरू। किनकि यूहन्नाको पुस्तक 1 अध्यायको 1 भन्दछ कि परमेश्वर स्वयं वचन हुनुहुन्थ्यो भनिकन। साँच्चै परमेश्वर स्वयं वचन हुनुहुन्छ। यदि हामीले यो वचनलाई आदर गर्दैनौँ भने प्रियहरू, यदि हामी यो परमेश्वरको वचनमा लेखेका कुराहरूलाई होसियारी साथ पालन गर्दैनौँ भने हामी परमेश्वरलाई प्रेम गर्दैनौँ प्रियहरू। किनकि बाइबलले स्वतः हामीलाई भन्दछ, यदि कसैले यो वचनमा लेखेको कुराहरू पालन गर्दैन भने त्यो मेरा चेला होइन भनेर येशूले भन्नुभयो। यदि साँच्चै नै हामी येशूका चेला हौँ भने, यदि साँच्चै नै हामी परमेश्वरलाई प्रेम गर्दछौँ भने प्रियहरू, हामीले यसमा लेखेका कुरालाई पालन गर्छौँ, यसलाई आदर गर्छौँ, यसलाई होसियार साथ पालन गर्छौँ र यसमा लेखेका कुराहरूको चर्चा गर्छौँ र यसमा शक्ति छ र जीवन छ भनिकन हामी यसमा हामी भरोसा गर्न थाल्छौँ प्रियहरू, यसमा हिँड्न थाल्छौँ, यसलाई प्रचार गर्न थाल्छौँ प्रियहरू। परमेश्वरले भन्नुभयो, मैले सिकेका कुराहरू सिक र अरूलाई सिकाऊ र युगको अन्तसम्म म तिमीहरूको साथमा छु भनेर प्रभुले आज्ञा दिनुभयो प्रियहरू। आज दुःख लाग्दो कुरा के छ भने हामीले यसको महत्त्वलाई बिर्सिएका छौँ प्रियहरू। हामी परमेश्वरको अघि फर्कन आवश्यक छ। हामीले साँच्चै नै त्यो प्राचीन मार्गलाई खोज्न जरुरी छ जो परमेश्वरले हामीलाई सिकाउनु भएको थियो, जो प्रिय पुत्र येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको थियो। उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ प्रियहरू। उहाँमा जीवन छ अनि उहाँ स्वयं वचन हुनुहुन्छ प्रियहरू। हामीले यो वचनको आदर गर्नुपर्ने, हामीले यसलाई होसियार साथ पालन गर्नुपर्ने कुरा भयो। आज मोशाले इजरायलीहरूलाई सिकाए चाहिँ आज म यो वचनलाई यतिमै राख्न चाहन्छु कि हामीले परमेश्वरको वचनलाई होसियारी साथ पालन गर्नुपर्ने कुरा छ प्रियहरू। यो वचन साँच्चै देहदारी छ, यसमा जीवन छ, यसले मान्छेको जीवनलाई परिवर्तन गर्न सक्छ, यसमा ठुलो शक्ति छ प्रियहरू। हामीले यसमाथि विश्वास गर्नुपर्ने हुन्छ। अनि आजको वचन यतिमै राख्न चाहन्छु। सबैलाई जय मसीह।